यस्तो हुने रहेछ।
होइन र?
तपाईँको दाइ यो ठाउँलाई खतरा पर्यटक ठाउँ बनाउनु पर्छ कि दाइ।
हो के?
यस्तै खातेपाते पाराले होइन कि यहाँ दाइ एक दिनमा 10,000 भन्दा माथि मान्छे आउँछ।
हो। आउँछ मजाले।
10,000 जना मान्छे आयो भने तपाईँको 1,000 जना त अरबौँ मान्छे आयो हुन्छ कि, अरबौँपतिवाला हो कि नै?
हो।
त्यो मान्छे आउँदाखेरि 50-60 हजार अनुदान दिएर जाओस् के, त्यस्तो त्यस्तो माहौल हुन्छ कि यहाँ।
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई। यो हाम्रो सुपा देउराली सेरोफेरो हो। म अहिले नरपानीको आसपासमा छु र सुपा देउरालीमा जुन भाकलहरू दिइन्छ त्यहाँबाट यहाँ ल्याएर यो ठाउँमा चाहिँ प्रसाद खाने गरिएको छ। यो एरिया चाहिँ यहाँको व्यवस्थापनले तोकेको छ, टहराहरू बनेका छन्, तपाईँले हेर्न सक्नुहुन्छ। अहिले भर्खर यहाँ 1 2 3 4 5 6 7 8 9 10वटा, लगभग 10वटा, 10-11वटा टहराहरूमा सबैमा चाहिँ अहिले अब भोज भतेर चलिराखेको छ। सुपा देउराली माताको प्रसाद ग्रहण गर्नको लागि निम्ता गर्ने गरिन्छ। त्यसै क्रममा अब हामी यहाँबाट सुपा देउराली मन्दिरतर्फ बढ्दैछौँ र अगाडिको सिनहरू पनि तपाईँहरूले यहाँ हेर्दै यहाँको चिसो हावापानी र वारिपारीका मनोरम डाँडाको दृश्य बिचमा बग्दै गरेको एउटा देख्न सक्नुहुन्छ। केही क्षणमा अलिकति परबाट तपाईँहरूले सुपा देउरालीको दर्शन गर्न पाउनुहुनेछ। बाटोमा सुपा देउरालीबाट दर्शन गरेर फर्कँदै गरेका भक्त जन महानुभावहरू देख्न सक्नुहुन्छ तपाईँहरू यस क्षेत्रमा। दर्शक महानुभावहरू, तपाईँहरू देख्न सक्नुहुन्छ सुपा देउराली माताको मन्दिर परको थाप्लोमा र यो एरियामा गाडी पार्किङको समस्या भएको कारणले पर परसम्म गाडीहरू सडकको छेउछाउ पार्क गरेको देख्न सकिन्छ। यताबाट अर्को खोला बगेर आइरहेको छ र यहाँ हाम्रो लगभग नेपालको विभिन्न ठाउँबाट, विशेष गरी पश्चिमतर्फबाट नेपालगञ्ज, दाङ, सुर्खेत बाट भक्तजनहरू सुपा देउराली दर्शनको लागि आउने गर्नुहुन्छ। बाटोमा अत्याधिक ट्राफिक छ र जताततै गाडीहरू छन्। आज शुक्रबारको दिन भएको कारणले गर्दाखेरि र छठ पर्वको पनि अवसर परेको हुँदा यस क्षेत्रमा, यो ऐतिहासिक सुपा देउराली क्षेत्रमा भक्तजनहरूको घुइँचो देख्न सकिन्छ।
तपाईँको पालै आउनु आधी घन्टा गाडी हाल्ने कहाँ?
यो सुपा देउराली माताको मन्दिर तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ अत्याधिक भिड रहेको छ र यसभन्दा पहिला पनि मन्दिरको दर्शन गरिसकेको हुँदा र हामी अहिले अर्घाखाँचीको छत्रदेवदेखि बुटोलसम्मको यात्राको क्रममा रहेको र निश्चित समयभित्र त्यहाँ पुग्नै पर्ने भएकोले पनि हामी मन्दिरमा अहिले रोकिएनौँ। तपाईँहरू एकपटक अवश्य पनि अर्घाखाँचीको सुप्रसिद्ध सुपा देउराली माताको मन्दिर दर्शन गर्न आउनुहोस् र यहाँ माताको आशीर्वाद लिनुहोस् भन्न चाहन्छौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। सुपा देउराली माताले तपाईँ हामी सबैको कल्याण गरून्। हवस् त, नमस्ते, धन्यवाद।